फाइनल्ली कक्षा 12 को रिजल्ट पब्लिस भइसकेको छ। NEB result page coming soon भनेर देखाइरहेछ। तपाईँहरूले चाहिँ कसरी हेर्न सक्नुहुन्छ भने मोबाइलको क्रोम अथवा गुगलमा गएर चाहिँ तपाईँले के गर्नु पऱ्यो, WWW, सब तपाईँले यहाँ WWW dot तपाईँले के गर्नु पऱ्यो, neb.gov.np यो लगइन गर्नुभयो भने पनि तपाईँले यसरी लगइन गर्नु होला। यसरी लगइन गरिसकेपछि यो राष्ट्रिय परीक्षा बोर्ड, यो भनेको सानठुमी भक्तपुरको यो साइट खुल्छ। तपाईँले यसरी यहाँ रिजल्टमा जान पनि पाउनुभयो। रिजल्टमा जानुभयो भने तपाईँको अहिले सर्भर यहाँ हेर्नु होला, यहाँ आधैसम्म गइसकेको छ। अलिक सर्भर डाउन भइरहेको छ किनकि धेरै साथीहरूले एकैचोटि हेर्नुभएको छ। यहाँबाट भएन भने यो दोस्रो लाइन छ नि यहाँनिर neb.ntc.net यो यसमा जानुभयो भने तपाईँको आफ्नो मार्कसिट सहित हेर्न मिल्छ है, कुन सब्जेक्टमा कति मार्क्स आयो तपाईँको, त्यसै गरी तपाईँको ग्रेड कति आयो, ए आयो, बी आयो, ए प्लस आयो, सी आयो, सबै कुराहरू हेर्न मिल्छ। सब्जेक्ट लाग्यो लागेन सबै कुराहरू हेर्न मिल्छ। र त्यसको लागि तपाईँले यसरी ट्याक्क क्लिक गर्नु पर्यो। यसरी क्लिक गरेपछि तपाईँले यो क्लिक गर्नु साथ यस्तो खालको इन्टरफेस अहिले किन देखायो भन्दाखेरि NEB result page coming soon यो एनइबीको साइटमा चाहिँ हालिरहेको छ र यसमा चाहिँ एकैचोटि देखाउनको लागि गाह्रो भइरहेछ किनकि देशैभरिका धेरै साथीहरूले चाहिँ रिजल्ट एकैचोटि हेरेको कारणले गर्दाखेरि चाहिँ वेट गर्नुपर्ने भइरहेको छ र यसमा सर्भरमा तपाईँको लागिरहेको छ, सर्भरमा लाउने काम भइरहेको छ, वेट गर्नुपर्ने हुन्छ है भन्न चाहन्छु। र तपाईँले रिजल्ट हेर्नुभन्दा पहिला के कुराहरू ख्याल गर्नुपर्छ भने तपाईँसँग पहिलो भनेको चाहिँ तपाईँसँग के हुनु पर्यो, सिम्बल नम्बर हुनु पर्यो। सिम्बल नम्बर तपाईँको यहाँनिर तपाईँको एडमिट कार्ड हातमा अगाडि बोक्नु होला र त्यो तपाईँले त्यो राखिसकेपछि तपाईँले यहाँनिर तपाईँ date of birth तपाईँले अनि तपाईँको आफ्नो सिम्बल नम्बर लाएर तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। यति कुराहरू लाउनु भयो भने अनि सबमिट गर्नु भने रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ, एक सुक्खा पनि लाग्दैन। र तपाईँलाई छिटो रिजल्ट हेर्न चाहिएको छ भने चाहिँ तपाईँले मोबाइलको म्यासेज बक्समा गएर तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले स्टार्ट च्याटमा जाने। त्यसरी गइसकेपछि तपाईँले 1600 क्या एनटिसी सिम तपाईँसँग हुनु पर्यो। यो 1600 म यहाँ लेखेको छु नि, 1600मा यसरी ट्याक्क क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँनिर क्यापिटलमा के लेख्ने भन्दाखेरि म तपाईँलाई देखाउँछु। यहाँनिर एनइबी तपाईँले एउटा स्पेस दिने अनि तपाईँले आफ्नो सिम्बल नम्बर कतिबाट सुरु भएको छ, 50, 60, 70, 80, 9, तपाईँको यस्तो सिम्बल नम्बर छ भने सिम्बल नम्बर अनि पछाडि अल्फाबेट छ कि छैन, छैन होला सम्भवतः 12 को छैन भने चाहिँ तपाईँले के गर्नु पर्यो अनि यसरी स्याट्ट तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। यसरी ट्याक्क सेन्ड गर्नुभयो भने चाहिँ तपाईँको जान्छ। यसरी गइसकेपछि यहाँ चाहिँ मेरो अहिले किन देखाए गएन भन्दाखेरि यो चाहिँ मेरो अहिले सिम एनटिसी छैन, तपाईँसँग एनटिसी सिमबाट गर्नुपर्ने हुन्छ है, एनसेलबाट हुँदैन। एनटिसी सिमबाट यसरी रिजल्ट गर्नुभयो भने तपाईँको 5-7 मिनटमा उताबाट आउँछ, तपाईँ पास हो फेल हो कति मार्क्स आयो सबै कुरा झाटझुट्ट देखा पर्छ। हस्त नमस्ते, सबै कुरा बुझ्नुभएको छ, मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते, बाई, गुड लक।